बिचौलिया प्रवेश यो अधिकांश बजेटमा सुनिँदै आएको हो र यो अलिकति उठ्छ फेरि मिलापत्र हुन्छ। त्यस्तो हुनु भएन। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। खास गरी बजेटमा प्रगतिशील कर भएन, सम्पत्ति अनुसारको कर, कारोबार अनुसारको कर हुनु पर्यो। अरबपति खरबपतिहरूले बोरामा नोट राखेको कुरा त बाहिर आएकै छ नि। त्यसैको लागि स्रोत नखुलेको सम्पत्ति कानुनी बनाउनु पर्यो भनेर यहाँ विधेयक पनि पेश भयो। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण नगरिएसम्म र प्रगतिशील कर नलगाइएसम्म, नेपालीको सम्पत्तिको सीमा निर्धारण नगरिएसम्म, नेपालीले विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएसम्म बजेटमा बिचौलिया प्रवेश रोकिने छैन। किन भन्दाखेरि स्रोत नखुलेको सम्पत्ति पनि विभिन्न ठाउँमा देश विदेशभित्र लगानी भइरहेको छ। त्यसकारण नेपालीको सम्पत्तिको सीमा हुनु पर्यो र ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्डको कानुन बनाउनु पर्छ। अनि यो बजेटमा बिचौलिया प्रवेश रोकिन्छ र हामी गर्नुपर्ने काम गर्दैनौँ अनि तपसिलका काममा लागेर हुँदैन। र हिजै हामीले दिनभरि बितायौँ, अखण्ड नक्साको बारे विरोध भयो, तर खोइ फेरि टुङ्गियो। त्यो अखण्ड नक्सा त भारतको संसदमा छ नि। र त्यस्तै बङ्गलादेशको बाटोको विषय कुरा उठ्यो। अब प्रधानमन्त्रीजीले बोल्नुभएको कान्तिपुर पत्रिकामा आएकै हो, तर होइन भन्नुभयो।
मान्य सदस्य छुट्याउनुहोस्।
र यसरी यो अहिले भइरहेको यो बजेटमा बिचौलियामा अर्थमन्त्रीलाई कसले कसले निर्देशन दिनुभयो, पार्टीका को को नेता संलग्न छन्, प्रधानमन्त्रीको कति संलग्नता छ, यो सबै विषय छानबिन हुनुपर्छ र त्यो छानबिनको लागि एउटा संसदीय समिति गठन हुनु आवश्यक छ र मन्त्री परिषदबाट नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई पनि रोक्नु जरुरी छ। धन्यवाद।